उत्तरतिर फर्केर बस्नुभयो। महाराज परीक्षितलाई भेट्नका निमित्त सारा हस्तिनापुरवासी ब्राह्मण, अत्रि, वशिष्ठ, च्यवन आदि गरेका ठुला ठुला ऋषि मुनि सबै आउनु, सबैले नमन गर्नुभयो। हे ब्राह्मणदेव, हे गुरुदेव, आज म अपराधी, मैले ब्राह्मणको घाँटीमा सर्प लगाउने, त्यसैले म अपराधी, मैले अपराध गरेकै। त्यसैले जसको 7 दिनको दिनमा मृत्यु हुँदैछ, जसको मृत्यु नजिक आएको छ, मरणासन्न व्यक्तिले के गर्नु पर्दछ? अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। श्रोतव्यमथो जप्यं यत् कर्तव्यं नृभिः प्रभो। स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। जसको मृत्यु नजिक आएको छ, 7 दिनको दिनमा मृत्यु हुँदैछ भने यो व्यक्तिले के गर्नुपर्दछ? हे गुरुदेव, हे महात्मन, महाराज परीक्षित सोध्नुभयो, के हस्पिटल जाने, के गर्ने? सोध्नु। 7 दिनको दिनमा मुक्त गराउने कुनै यज्ञ थिएन, ग्रन्थ थिएन। अत्रि, वशिष्ठ, च्यवन आदि गरेका ठुला ठुला ऋषिमुनि सन्त महात्माले बताउन सक्नु भएन। यो प्रथम स्कन्धको 19औं अध्यायमा तत्काल शुकदेव स्वामीजी महाराज परीक्षित, जसलाई ब्राह्मणको श्राप परेको छ, म बचाउँछु। बाहिर देख्दा पागल, नग्न अवस्थाका 16 वर्षका। तत्काल हस्तिनापुर हुँदै हुँदै गङ्गा तटमा आउनुभयो। सबै ऋषिमुनि सन्त महात्माले चिन्नुभयो। शुकदेव स्वामीजी महाराजको जय जयकार गर्नुभयो। बोले शुकदेव स्वामीजी महाराजको, शुकदेव स्वामीजी महाराजको जय जयकार गर्नुभयो। महाराज परीक्षित आँखाबाट भने धारा आँसु बगाउनु भएको छ, अगाडि पनि राख्नु भएको छ। शुकदेव स्वामी महाराज चक्रवर्ती राजा आज हेर्नुहोस्, हस्तिनापुरका चक्रवर्ती राजा महाराज परीक्षित ब्राह्मणको श्राप परेर दरबार छोडेर, श्रीमती छोडेर, छोराछोरी सबै चटकै छोडेर, धन सम्पत्ति छोडेर गङ्गा तटमा आउनु पर्यो। सधैँ एकनासको सुख हुँदैन। त्यसैले सुखपछि दुःख, दुःखपछि सुख आउँछ। दिन गएपछि रात आउँछ, रात गएपछि दिन आउँछ, आउँछ आउँदैन भन्ने यो 19औं अध्यायले परिपूर्ण गरेको श्रीमद् भागवतको व्याख्या। राम नाम जपेर पार तर्ने हो, राम नाम
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन पश्चिमतिर चल्ने भजन भन्छ यसलाई हैन। अब यो काठे क्षेत्र हो, अलिकति यहाँलाई यो नाच्न पनि अलिक गाह्रो होला यसमा। जस्तो अब पश्चिमतिर चल्ने हमले सै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती भन्ने किसिमका भजन लगभग यता नाच्न आउँदैन। अब यता साइली खानी खोला बाँचामा भेट होला हैन, घुम्तीनिर लेख्ने चागु नारायण थान, यस्ता यस्ता काठे भजन चाहिन्छ। अब एउटा काठे भजन गाउँछु है, म पनि काठे क्षेत्रकै भएर काठे भजन धेरै गाउँछु यहाँहरूलाई। हरि आज मेरो गाई हेर्ने पालो, ल उठाउ त नाच। हे आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो, कृष्ण बलराम औ राधा घुम्नलाई वृन्दावनमा जा, औ राधा घुम्नलाई वृन्दावनमा जा। हे आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो, कृष्ण बलराम औ राधा घुम्नलाई वृन्दावनमा जा, औ राधा घुम्नलाई वृन्दावनमा जा। ल है नाच्यो। आहा ल कति राम्रो नाच्यो। कृष्णजीको राधिका साथी खेल्न जान्थे हातैमा समाती, कृष्ण बलराम औ राधा घुम्नलाई वृन्दावनमा जा। कृष्णजीको राधिका साथी खेल्न जान्थे हातैमा समाती, कृष्ण बलराम औ राधा घुम्नलाई वृन्दावनमा जा, औ राधा घुम्नलाई वृन्दावनमा जा। आहा आहा। श्री वृन्दावनमा जोरबत्ती बालेको लाग्छ माया ती कृष्ण कालीको, कृष्ण बलराम औ राधा घुम्नलाई वृन्दावनमा जा। वृन्दावनमा जोरबत्ती बालेको लाग्छ माया ती कृष्ण कालीको, कृष्ण बलराम औ राधा घुम्नलाई वृन्दावनमा जा, औ राधा घुम्नलाई वृन्दावनमा जा, ए औ राधा घुम्नलाई वृन्दावनमा जा, औ राधा घुम्नलाई वृन्दावनमा जा। गोविन्द भगवानको। अब यता यस्तै यस्तै भजन चल्छ विशेष, हामी यस्तै यस्तै भजन मात्र गाउँछौँ। अब 7 दिनसम्म यहाँलाई काठे भजन मात्र है विशेष। दिउँसो अलिक कम हुन्छ नाच्ने, बेलुका चाहिँ एकदमै नाच्ने भजन मात्र है, बेलुका विशेष।
बोलिए श्री कृष्णचन्द्र भगवान को। द्वितीय स्कन्धका पावन प्रसङ्ग। सुरुमा महाराज परीक्षित गङ्गा तटमा बस्नुभएको छ, उत्तरतिर फर्केर बस्नुभएको छ। शुकदेव स्वामी महाराज जसले महाराज परीक्षितलाई मुक्त गराउनका निमित्त आउनुभएको छ। यही प्रश्न महाराज परीक्षितले शुकदेव स्वामीजी महाराजलाई गर्नुभयो। महाराज, तपाईँले जुन प्रश्न गर्नु नि बरियान यसति प्रश्न, जुन प्रश्न अत्यन्तै सर्वश्रेष्ठ छ। किन जीवनभर तपाईँ हाम्रो उमेर 70, 80, 85, 100 वर्ष बाँचौँ, आधी उमेर सुतेर बित्दछ, बुझ्यो बुझ्यो। अनि दिनमा काम काम काम, रातमा सुतेर बित्छ, दिनमा काम। आज भस्सकै भयो नि, कति पोले होला छटपट्टि पाक्नु भएको छैन अहिले यो 9 दिन के अनि गर्नु भइसक्यो भयो, खेतबारी बाँझै छ। बोले श्री कृष्णचन्द्र भगवानको। आधी उमेर सुतेर बित्यो, अब दिनमा व्यवहार मिलाउँदै म हजुरलाई 7 दिनसम्म यो गङ्गा तटमा राखेर श्रीमद् भागवत यो चारवटा अक्षरले परिपूर्ण गरेको श्रीमद् भागवत सुनाउनेछु, हजुरलाई मुक्त गराउनेछु। यदि यो मनले चाह्यो भने खट्वाङ्ग नाम गरेका राजा 2 घडीमा मुक्त हुनुभयो। यो मनले चाह्यो भने 2 घडीमा मुक्त होइन्छ। हजुरको साथ दिन्छ, के को चिन्ता गर्नुहुन्छ? तर यो मनले चाहनु पर्यो, बुझ्नुभयो? मन एव मनुष्याणां कारणं बन्धमोक्षय। बन्धनमा पर्ने या मुक्त हुने यही मनकै कारण हो। सुख दुःख हर्ष शोक के को कारण हो? यही मनको कारण हो। बोले श्री कृष्णचन्द्र भगवानको। मरिन्छ भनेर डर नमान्नुहोस् है, डर नमान्नुहोस्। सक्नेले घर छोड्नु पर्दछ, सक्नु भएन भने बुद्धिमानी व्यक्तिले मर्ने बेलामा घर छोडिदिनुहोस्, पुण्यस्थलमा जानुहोस्। त्यसपछि पद्मासनमा रहेर, आसनमा कुशासनमा रहेर प्राणायाम, पूरक कुम्भक रेचक, पूरक कुम्भक रेचक, यसरी यो नाकको प्वाललाई यसरी थुन्नुहोस्, एउटाबाट श्वास लिनुहोस् अनि जति बेर लिनुभएको छ उति बेर थुन्नुहोस्, जति बेर थुन्नुभएको छ उति बेर रोक्नुहोस्। ओमकारको चिन्तन गर्नुहोस्, प्राणायाम गर्नुहोस् त। ओ बारम्बार बारम्बार गर्दै गर्दै रहनुहोस्। यो चराचर जगत विश्व ब्रह्माण्ड भगवानमा लीन भएको छ। विराट स्वरूप भगवानको चिन्तना गर्नुहोस्। तपाईँ हाम्रो जस्तै यो नाभि कमलभन्दा माथि, नाभि कमलभन्दा तलको भाग, अतल वितल सुतल तलातल महातल रसातल पाताल, यो पैताला छ नि भगवानको पाताल, पाताल लोक। यसै गरी यो नाभि स्थानभन्दा माथि भूर्लोक भुवर्लोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सत्यलोक लोकालोकको कल्पना गर्नुहोस्। यही भगवानको विराट स्वरूप भगवानको यो सारा शरीरमा विश्व ब्रह्माण्ड जगतै अडेको छ। विराट स्वरूप भगवानको मुखारविन्दबाट ब्राह्मण जाति प्रकट भए, क्षत्रिय जाति भुजाबाट, कटिबाट वैश्य जाति, यो पैतालाबाट शूद्र जाति हो। यसरी यो चराचर विश्व ब्रह्माण्ड भगवानमै लीन भएको छ भनेर विराट स्वरूप भगवानको चिन्तना गर्नुहोस्। जब विराट स्वरूप भगवानको ध्यान यो हृदयमा रहन्छ नि, त्यसपछि भगवान के हुनुहुन्छ? सूक्ष्माति सूक्ष्म परमाणु परमाणु समान हुनुहुन्छ, जसले यो चराचर जगतलाई चेतन स्वरूप बनाउनु भएको छ। सूक्ष्माति सूक्ष्म हुनुहुन्छ भन्ने भाव लिएर चिन्तना गर्दै गर्दै रहनु। कामनायुक्त भावले यदि पूजन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ भने सारा देवी देवताको उपासना गर्नुहोस्। तर निष्काम कामना रहित भावले यदि भगवानको भक्ति गर्नुहुन्छ भने नारायण भगवानको ध्यान गर्नु सर्वश्रेष्ठ मानिएको छ। जसले मनुष्य चोला पाएर भगवानको चिन्तना गर्दैन, त्यसको यो शिर शिर होइन, यो भकुण्डो समान छ। त्यो शिरलाई लात्तैले हान्दैन हुन्छ जसले भगवानको चिन्तन गर्दैन। कान, त्यसको यो कान होइन, पहाडको गुफा समान छ। विलेवतो रुक्रम विक्रमानी, त्यसको त्यो जिब्रो जिब्रो होइन, भ्याकुत्तोको जिब्रो। त्यो आँखा मयुरको प्वाखमा हुने आँखा हो। बर्हाइते ते नयने नराण। त्यसैले 84 लाख जुनीमध्ये सर्वश्रेष्ठ जुनी मनुष्य जुनी। भगवानले यो मनुष्य जुनी किन दिनुभयो? यो जिब्रोले भगवानको मन्त्र जप्नका निमित्त। हो कि विद्या सुन्न भनेर कान बनेको, के गर्नु ती कुण्डल। यो कुण्डल लगाउनुको निमित्त भगवानले यो कान दिनुभयो। यो अहिले 1,70,000 कि कति पुगिसकेको छ तोलाको। त्यो कान भगवानको गुणानुवाद सुन्नका निमित्त कान दिनुभएको। दानै गर्न भनेर हात बनेको बालाभिरीको फल। हात किन? एउटा हातले कमाउने, अर्को हातले दान गर्नका निमित्त भगवानले दुईटा हात दिनुभएको हो। जिब्रो के को निमित्त? जिब्रो हो, यो मन्त्र जप्नका निमित्त जिब्रो। त्यो विभिन्न स्वाद चाहनको निमित्त भगवानले जिब्रो दिनुभएको होइन। त्यसैले यो मनुष्य चोला पाएर अन्त्य यामति सागति, तपाईँ हाम्रो यो मनबुद्धि यदि भगवानमा अडियो भने भगवानमा गएर मेलन हुन्छ। त्यसैले घरमा गाई पाल्नुहोस्, अन्तिम समयमा गाईको याद भयो भने गाई भएर जानुहुन्छ। घरमा कुकुर पाल्नुहोस्, अन्तिम समयमा कुकुरको याद भयो भने कुकुर भएर जानुहुन्छ। फरक त्यति हो। बोले श्री कृष्णचन्द्र भगवानको। यो श्रीमद् भागवत सुन्न नहुने कोही पनि छैन। यो लोक व्यवहारले यो ठुलो, यो सानो, यो धनी, यो गरिब, यो छुन हुने, यो छुन नहुने, तर भागवतले यो ठुलो जात, यो सानो जात केही भनेको छैन। समादरणीय भक्त सज्जन वृन्दहरू, भागवत पढ्न जो पनि हुन्छ, जस्तो सुकै नीच योनिमा जन्मेको व्यक्ति किराँत हुडान्द पुलिन्द पुल्कसा आभीर कङ्का यवना खसादय एन्यै च पापाय दुपाश्रयाश्रय शुद्ध्यन्ति तस्मै प्रविष्णवे नमः। जतिसुकै नीच योनिमा परेका व्यक्ति भए तापनि यो श्रीमद् भागवत सुन्नाले यी शुद्ध हुन्छन्, पवित्र हुन्छन्। सबैले सुन्नुहुन्छ है, सबैले सुन्नुहुन्छ। तसर्थ एकाग्र भएर तल्लीन भएर यो पहिलो दिन हो। अलिअलि सुन्यो कि सुन्नेन हजुर? कि हिजो अस्ति पानी आएको चिसोले यो पुरै गदगद भएको छ, चिसो लाएर सुन्ने त छैन नि। आजै त सुन्निने बेला भएको छैन है। फेरि राम्रोसँग सुनिदिनुहोस् है भन्दाखेरि आज बाजेले त सुनै मागे भन्नु होला, सुनिदिनुहोस्। मागेको छ हजुर? छ त? छैन। त्यसैले बरु दक्षिणा नदिनुहोस्, जय भन्ने कुरो चाहिँ भन्नुहोस् है। बोले श्री कृष्णचन्द्र भगवान को, लक्ष्मीनारायण भगवान को, श्रीमद् भागवत महापुराणको। 24 घर धुरी कर्ता भएको यो पहिलो रेकर्डै हो। यसरी सप्ताह चाहिँ मैले भनेको छैन, सार्वजनिक त गरियो, तर एउटा गाउँैले लगाएको भने चाहिँ यो पहिलो, मेरो नि पहिलो परेको छ। त्यसरी मिलाउनलाई केही अप्ठ्यारो छ त? छैन नि। भले श्री कृष्णचन्द्र भगवानको। आखिर म मरेर के लिएर गएको? यो सिग्रे खोला भए जति घर सबै लिएर गएको नि त। पैसा कसैले लिएर गएको छ? धन सम्पत्ति कसैले लिएर गएको? त्यसैले अब यो 7 दिन यसलाई नै वैकुण्ठ धाम मानेर आनन्दले यहाँ जे छ त्यही खाने, बिहान त्यो मध्याह्नको समय नि यहीँ जे होला होला, बेलुका पनि जे होला होला, हुन्छ हुँदैन? होइन, अब यो तलतिर घाटमा म जान्न, अजर छु, अमर छु, अजम्बरी जुनी ल्याएको छु भन्नुहुन्छ नि, अब जेसुकै गर्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवान। यसलाई वैकुण्ठ धाम बनाउनुहोस्। यो 7 दिन बिटा त छैन नि त, आज पहिलो दिन हुँदैछ। तसर्थ अब आनन्द अलिअलि केही आनन्दको महसुस भएको छ कि छैन हजुर? बोले श्री कृष्णचन्द्र भगवानको। अब एकछिन एउटा भजन, त्यसपछि थोरै पाठ, 3 अध्याय बाँकी छ, त्यसपछि कथा अगाडि बढ्नेछ। हेर्नु, जय होस्। ल एकचोटि तपाईँहरूलाई किन भन्दा यो हावाहुरी छैन, पसिना आइरहेको छ, उठ्नुहोस् त, उठ्नुहोस्।
पशुपतिमा छ ढोका चाँदीका।
कृष्णजीलाई मार भन्ने राधिका